विगतका भिडियोहरूमा सपनाको विषयमा चर्चा परिचर्चा गर्थ्यौँ। यस्तै गरी आज भने एउटा नयाँ फेरि सपनाको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित छु। कस्ता सपना देख्नाले तपाईलाई चाँडै सफलता मिल्दैछ भन्ने विषयमा सानो भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसैगरी भिडियोमा लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। नयाँ नयाँ भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र केही सपनाहरू यस्ता हुन्छन् जुन सपनाले हामीलाई शुभता दिने गर्छन्। सज्जनवृन्द, बिहानको समयमा देखिएको सपना तपाईको पुरा हुन्छ भनेर शास्त्रले पनि भनेको छ। सपना देख्दा पनि बिहानको समयमा देखिएको सपनाले हामीलाई छिटो चाहिँ फल मिल्छ। यसैगरी सकेसम्म सपना देखेपछि निदाएको हुनु हुँदैन। राम्रो सपना देखियो भने आज यहाँहरू समक्ष राम्रा सपनाको विषयमा, जस्तै तपाईँ जागिरले तनाव हुनुहुन्छ, जागिरमा इन्टरभ्यू दिइरहनु भएको छ आदि कुराहरू छन् भने त्यो कसरी चाहिँ सफलता मिल्छ त भन्ने विषयमा यो सपनामा चर्चा गर्नेछु। यस्ता सपना देखियो भने तपाईलाई यो सफलता चाँडै मिल्छ। सपनामा तपाईले यदि कहीँ गङ्गामा डुबुल्की मारेको या खोलामा नुहाउँदै गरेको या पोखरीमा नुहाउँदै गरेको डुबुल्की मारेको, आफैले डुबुल्की मारेको देख्नुभयो या अरू कसैले पनि डुबुल्की मार्दै गरेको देख्नुभयो नुहाउँदै गरेको भने अब यो सोच्नुहोस् कि तपाईलाई यदि नोकरीको समस्या थियो भने अब चाँडै नै तपाईलाई नोकरी मिल्दैछ। तपाईलाई कुनै कार्य यदि गर्दै हुनुहुन्छ भने त्यो कार्यमा तपाईलाई सफलता मिल्दैछ भने जागिरमा पदोन्नति, जागिरमा भएका व्यक्तिहरूको लागि पदोन्नतिको योग पनि त्यो सपनाले संकेत गरिरहेको हुन्छ। सपनामा तपाईले अन्नको थुप्रो देख्नुभयो र अनि चाहिँ यस्तो देखियो भने कुनै पनि अन्न होस् तपाईको लागि यो सपनाले कि सपना देख्न साथ निद खुल्यो तपाईको भने अब अवश्यमेव तपाईले चाहिँ यो सपना निकै प्रभावकारी, धनदायक र सफलता दिनेवाला रहेको छ भनेर भनिएको छ। यदि बिहानको पखमा तपाईले सपनामा आफ्नै दाँत टुटेको देख्नुभयो, भाँचिएको देख्नुभयो भने अवश्यमेव यो सपनाले तपाईमा अब नोकरी, यदि व्यवसायमा लाग्नु भएको छ भने व्यवसायमा सफलता तपाईलाई चाँडै चाहिँ मिल्छ भन्ने संकेत गरिरहेको हुन्छ। सपनामा तपाईले अन्तर्वार्ता दिएको देख्नु, इन्टरभ्यू दिएको देख्नुभयो यदि तपाईले कहीँ सपनामा भने अब तपाईको आर्थिक लाभ हुँदैछ, उन्नति हुन्छ भने इष्टमित्रहरू पनि तपाईले अवश्य उनीहरूको सहयोग प्राप्त गर्नुहुन्छ भने अनि तपाईलाई जागिरमा पदोन्नति हुने पनि संकेत यो सपनाले दिइरहेको हुन्छ। सज्जनवृन्द, यहाँहरू समक्ष संक्षिप्तमा यति सपनाका विषयमा चर्चा गर्यौं र भिडियो कस्तो लाग्छ, कस्तो सपना देख्नुभयो तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईले कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भने तपाई अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने भिडियोलाई लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। यो भिडियोबाट आज्ञा चाहन्छु। जय श्री कृष्ण।